नारायणगढ मुगलिन सड़क खण्डमा 25 स्थानमा पहिरोको जोखिम, 4वटा पुल उच्च जोखिममा। जसपा नेपालको केन्द्रीय समिति सहमतिका आधारमा चयन गर्ने तयारी, पदाधिकारी चयनको जिम्मा पार्टी अध्यक्ष यादवलाई दिने निर्णय। कुवेतको श्रमिक भवनमा लागेको आगलागीमा परी मृत्यु हुनेमा 40 जना भारतीय नागरिक भएको पुष्टि। र आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज बंगलादेश र नेदरल्याण्ड्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
नारायणगढ मुगलिन सडक खण्डमा 25वटा ठाउँमा पहिरोको जोखिम रहेको भरतपुर डिभिजन सडक कार्यालयले जनाएको छ। तीमध्ये 4वटा ठाउँमा उच्च तथा 7 ठाउँमा कम जोखिम रहेको कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलले बताउनुभयो। मौरी पुल, नाम्सी पुल, काली खोला र तुइन पुल क्षेत्रमा पहिरोको उच्च जोखिम छ। नाम्सी, काली खोला र तुइन खोलाको पहिरो नियन्त्रणको लागि 52 करोड रुपैयाँ खर्च हुने अनुमान छ। पहिरोको कम जोखिम भएका गाईघाट, डुम्रे पुल, घुमाउने, सिमलताल, जलबिरे र 5 किलोमा पनि सडक व्यवस्थापन गर्नुपर्ने देखिएको छ। वर्षापछि जुनसुकै बेला भूक्षयको जोखिम रहेकाले सेती दोभान, मौरी पुल र 4 किलोमा उपकरण तमतयार गरिने कार्यालयका इन्जिनियर सागर कार्कीले बताउनुभयो। त्यस्तै हेटौँडा स्थित हेभी इक्विपमेन्ट डिभिजन र डुम्रेको यान्त्रिक कार्यालयबाट पनि उपकरणको प्रबन्ध गरिने उहाँको भनाइ छ।
ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका स्थित सिसेवा खोलामा आएको बाढीले पुल बगाउनुका साथै सदरमुकामबाट तापेथोक लेलेप जोड्ने सड़क अवरुद्ध भएको छ। वर्षासँगै आज बिहान आएको बाढीका कारण ढुङ्गा र माटोले तमोर नदीमा समेत ड्याम बनाएको छ। वडाध्यक्ष देवप्रसाद लिम्बुले तमोर नदीबाट पानीको निकास भइरहेकाले ड्यामले ठूलो क्षति गर्ने अवस्था भने नभएको बताउनुभयो। उहाँका अनुसार तापेथोक बगरमा रहेका प्रहरी चौकी, स्वास्थ्य चौकी र निजी घरमा भने असर पर्न सक्ने देखिएको छ। यसैबीच खोलाको बहाव नघटेसम्म बालबालिकालाई विद्यालय नपठाउन अभिभावकलाई आग्रह गरिएको छ। पानी रोकिएपछि मात्रै सो क्षेत्रमा यातायात सञ्चालन गर्ने विषयमा छलफल गर्ने वडाध्यक्ष लिम्बुले बताउनुभयो।
यसैबीच सङ्खुवासभाको खाँदबारी नगरपालिका 11 आङ्ला स्थित कोक्तीमा गाउँमा पहिरोले 3 घर बगाएको छ। गैराती अविरल वर्षासँगै आएको पहिरोले कोक्तीमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर बगाएको प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। पहिरोमा परेर मणिप्रसाद राई घाइते भएका छन्। पहिरोले घर बगाएर विस्थापित भएकाहरू छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन्। लामिछानेका अनुसार पहिरोबाट जिल्लाका विभिन्न ठाउँमा 9 घर विस्थापित भएका छन्। खाँदबारी 4 सेकाहाका 4 घर पहिरोबाट विस्थापित भएको वडा नम्बर 4 का वडाध्यक्ष विनोद सुब्बा गुरुङले जानकारी दिनुभयो। चिचिला गाउँपालिकाको वडा नम्बर 1 र 2 का 5 घर पहिरोको उच्च जोखिममा परेको प्रहरीले जनाएको छ। यसैबीच सङ्खुवासभाको चिचिला गाउँपालिका 2 आहलेमा चट्याङ लागेर 43 वर्षीय सावित्रा गुरुङको मृत्यु भएको छ।
जनता समाजवादी पार्टी नेपालको पहिलो महाधिवेशनमा अध्यक्ष बाहेक नेतृत्वका लागि आज तय भएको मतदान प्रक्रिया स्थगित गरी सहमतिबाट चयन गर्ने निर्णय भएको छ। सबै पदमा सहमतिबाट पदाधिकारी चयनको जिम्मा महाधिवेशन प्रतिनिधिहरूले अध्यक्ष उपेन्द्र यादवलाई दिएका छन्। अध्यक्ष यादवले अब पार्टीका वरिष्ठ नेताहरूसँगको समूहमा छलफल गरी सबै पदमा सहमतिबाट चयन गर्ने महाधिवेशन प्रतिनिधि महेश चौरसियाले जानकारी दिनुभयो। अध्यक्ष यादवको सचिवालयमा समेत रहेका चौरसियाका अनुसार अध्यक्षले पार्टीका नेताहरूबीच छलफल गरेर नाम तय भएपछि महाधिवेशन हलबाट त्यसलाई अनुमोदन गरिनेछ। केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी सदस्य, केन्द्रीय निकायहरूको आज मध्याह्न 12 देखि दिउँसो 3 बजेसम्म मतदान हुने तय गरिएको थियो। उम्मेद्वारीका लागि आज तोकिएको समयमा अध्यक्ष पदमा उपेन्द्र यादवको मात्र उम्मेद्वारी परेपछि उहाँ निर्विरोध अध्यक्ष चयन हुनुभएको थियो। जसपा नेपालमा 21 जना पदाधिकारी सहित 201 सदस्यीय केन्द्रीय समिति चयन हुनेछ। सो पदका लागि 300 भन्दा बढीको उम्मेद्वारी परेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बर्दियामा 11 महिनाको अवधिमा 31वटा दुर्लभ वन्यजन्तु कृष्णसार मारिएका छन्। अधिकांश कृष्णसार चितुवा, हुडार र भुसिया कुकुरको आक्रमणमा मारिएको कृष्णसार संरक्षण क्षेत्रले जनाएको छ। खैरापुर स्थित संरक्षण क्षेत्रका रेन्जर अरुण चौधरीका अनुसार मारिएका कृष्णसारमा 12वटा भाले, 4वटा पोथी र 15वटा बच्चा कृष्णसार छन्। संरक्षण क्षेत्रमा गत आर्थिक वर्षको तुलनामा कृष्णसारको संख्या बढेको बताइन्छ। दुर्लभ मानिएको कृष्णसार बर्दियाको सदरमुकाम गुलरिया 2 स्थित खैरापुर संरक्षण क्षेत्रमा फैलिएर बसेका छन्।
पूर्वी नवलपरासीको कावासोती स्थित केरुङ्गे खोलामा निर्माणाधीन पुल अलपत्र पारेर 6 वर्षदेखि फरार रहेका ठेकेदारलाई कारवाही गर्न सम्बन्धित स्थानीय तहले माग गरेको छ। कावासोतीका मेयर विष्णुप्रसाद भूषालले प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाउँदै फरार रहेका ठेकेदारलाई कारवाही गर्न माग गर्नुभएको हो। कावासोतीको वडा नम्बर 4 र 5 को सिमानामा रहेको केरुङ्गे खोलाको पुल निर्माण शुरू गरे पनि काम नसकेपछि ठेकेदार मनोज भट्ट फरार छन्। सो पुल निर्माण गर्न एडभेन्चर कन्स्ट्रक्सन कम्पनीले 10 करोडमा ठेक्का लिएको थियो। 140 मिटर लम्बाइको पुल निर्माण 2075 सालमा शुरू भएको थियो।
गण्डकी प्रदेश माओवादी केन्द्रले सांसद फणिन्द्र देवकोटालाई कारवाही गर्नको लागि आज प्रदेशसभा सचिवालयलाई सिफारिस गर्ने तयारी गरेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएपछि सोधिएको स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ नआएको भन्दै माओवादी केन्द्रले सांसद पद निलम्बन गर्ने गरी प्रदेशसभा सचिवालयलाई पत्र पठाउने तयारी गरेको हो। माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टी नेसपाका सांसद देवकोटाले फ्लोर क्रस गरी मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएपछि कारवाहीको प्रक्रिया अघि बढाएको हो। सत्तारूढ नेपाली कांग्रेस, राप्रपा, स्वतन्त्र सांसद र माओवादी सांसद देवकोटाको समर्थनमा पाण्डेले विश्वासको मत पाउनु भएको थियो। माओवादी केन्द्रका सांसदका रूपमा रहेका देवकोटाले पार्टीको निर्णय विपरीत पाण्डेलाई विश्वासको मत दिएपछि माओवादी केन्द्रले 24 घण्टे स्पष्टीकरण सोधेको थियो। देवकोटाले पठाएको लिखित जवाब चित्त बुझ्दो नभएपछि आज संसदीय दलको बैठक बसेर कारवाहीको प्रक्रिया अघि बढाउने माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले बताउनुभयो। सांसद देवकोटा प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ।
पाल्पाबाट रूपन्देहीको बुटवल आउँदै गरेको कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। दुर्घटनामा स्याङ्जा घर भई बुटवल उपमहानगरपालिका 10 बस्ने कार चालक 55 वर्षीय रामप्रसाद शर्मा, तिलोत्तमा नगरपालिका 3 बस्ने 57 वर्षीय आशा श्रेष्ठ र 50 वर्षीय भगवती श्रेष्ठको मृत्यु भएको बुटवल स्थित इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। पाल्पाको तिनाउ गाउँपालिकाको नुवाकोटगढीबाट बुटवल आउँदै गरेको लु 2 च 8531 नम्बरको कार हिजो साँझ दुर्घटनामा परेको हो। बुटवलको बेलबासतर्फ झर्ने क्रममा भ्यू पोइन्ट नजिकै दुर्घटनामा परेको कार सड़कबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा बुटवल 9 मिलनचोक बस्ने 56 वर्षीय चन्दा श्रेष्ठ र बुटवल 11 बस्ने 46 वर्षीय लक्ष्मीता श्रेष्ठ घाइते भएकी छन्। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। कुवेतको एक भवनमा लागेको आगलागीमा परी मृत्यु हुनेमा 40 जना भारतीय नागरिक भएको पुष्टि भएको छ। हिजो बिहान कुवेतको माङफ स्थित एक आवासीय भवनमा आगलागी भई 49 जनाको मृत्यु भएको थियो। मर्नेहरूमा कम्तीमा 40 जना भारतीय नागरिक परेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। सो आगलागीमा परी लगभग 50 भारतीय नागरिक घाइते भएको बीबीसीले जनाएको छ। अधिकारीहरूका अनुसार अधिकांश घाइतेहरू दक्षिणी भारतीय राज्यहरू केरला र तमिलनाडुका छन्। घाइते हुनेमा केही फिलिपिनो र नेपाली कामदार समेत परेका छन्। त्यसको पूर्ण विवरण भने आउन सकेको छैन। स्थानीय मिडियाका अनुसार सो भवनमा 196 जना कामदारहरू बस्ने गरेको र त्यहाँ अत्याधिक भिडभाड भएको हुन सक्ने औँलाएका छन्। कुवेतमा रोजगारदाता कम्पनीले कामदारहरूलाई अव्यवस्थित रूपमा राखेको भन्दै उनीहरूको जीवनशैलीप्रति मानवाधिकारवादी समूहहरूले नियमित रूपमा चासो राख्दै आएका छन्।
गाजामा इजरायल र हमासको युद्धका कारण अहिलेसम्म 15,694 जना बालबालिकाको मृत्यु भएको छ। जारी युद्धको 250 दिनको अवधिमा सो संख्यामा बालबालिकाको मृत्यु भएको गाजा सरकारलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। त्यस्तै 17,000 बालबालिका अभिभावकविहीन बनेको अल जजिराले उल्लेख गरेको छ। युद्धकै कारण गाजाको दक्षिणी क्षेत्रमा 5 वर्ष मुनिका 8,000 बालबालिका कुपोषणको शिकारमा परेका छन्। विश्व स्वास्थ्य संगठन WHOका प्रमुख तेद्रोस अधानाम गेब्रियससले सो क्षेत्रका बालबालिकामा विपत्तिजनक भोक समस्या रहेको भन्दै चेतावनी जारी गर्नुभएको हो। गाजाको उत्तरी क्षेत्रमा खाद्यान्नको चरम अभाव भएको अल जजिराले जनाएको छ। यसैबीच हमासले इजरायलसँग युद्धविराम गर्ने विषयलाई सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिएको छ। तर युद्धविराम प्रस्तावमा हमासले गरेको संशोधनको माग व्यावहारिक नभएको अमेरिकाको तर्क छ।
निवृत्ति भरण तथा मजदुर अधिकार कटौती गर्ने सरकारी योजनाको विरोधमा अर्जेन्टिनामा प्रदर्शन चर्किएको छ। गिर्दो अर्थतन्त्रलाई सन्तुलनमा ल्याउन भन्दै राष्ट्रपति जेभियर माइलीले प्रस्ताव गर्नुभएको आर्थिक सुधारका योजनाको विरोधमा प्रदर्शन चर्किएको हो। सरकारी योजनाको विपक्ष पार्टीले विरोध जनाएको बीबीसीले जनाएको छ। अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स स्थित संसद भवनभित्र बजेट घटाउने विषयमा बहस भइरहँदा बाहिर प्रदर्शन चर्किएको हो। प्रहरीले पानीको फोहरा तथा अश्रु ग्यास प्रहार गरी प्रदर्शनकारीलाई नियन्त्रण गर्ने प्रयास गरेको छ। सो क्रममा दुवै पक्षबीच भएको झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरीमाथि पेट्रोल बम तथा ढुङ्गा प्रहार गरेको थियो। सुविधा घटाउने सरकारको तयारीले लाखौं अर्जेन्टिनालाई दुखित बनाएको नारासहित प्रदर्शन गरिएको जनाइएको छ।
अब खेल प्रसंग। आईसीसी T20 विश्वकप क्रिकेट अन्तर्गत आज बंगलादेश र नेदरल्याण्ड्स बीच प्रतिस्पर्धा हुँदैछ। समूह डीमा रहेका यी दुई टोली बीचको खेल अनोस भेल स्टेडियममा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। बंगलादेश नजमुल हुसेन शान्तिको कप्तानीमा मैदान उत्रदा नेदरल्याण्ड्सको नेतृत्व स्कट एडकर्सले सम्हाल्नेछन्। दुवै टोली लगातार दोस्रो जितको खोजीमा हुनेछन्। अघिल्लो खेलमा दक्षिण अफ्रिकासँग पराजित भएको बंगलादेशले श्रीलंकालाई हराएको थियो। यता दक्षिण अफ्रिकासँगै हार बेहोरेको नेदरल्याण्ड्सले नेपालमाथि भने जित निकालेको थियो। यस समूहबाट दक्षिण अफ्रिका समूहको एक खेल अगावै सुपर 8मा प्रवेश गरिसकेको छ। ऊ 3 खेलबाट 6 अङ्कसहित शीर्ष स्थानमा छ। समान 2-2 खेल खेलेको बंगलादेश र नेदरल्याण्ड्स समान 2-2 अङ्क जोड्दै क्रमशः दोस्रो र तेस्रो स्थानमा छ भने दुई नै खेलबाट 1 अङ्कसहित नेपाल चौथो स्थानमा छ। श्रीलंका 3 खेलबाट 1 अङ्कसहित पुछारमा छ।
आयोजक वेस्ट इन्डिज आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 8मा प्रवेश गरेको छ। बिहान भएको खेलमा न्युजिल्यान्डलाई 13 रनले पराजित गर्दै समूह चरणको एक खेल अगावै वेस्ट इन्डिजले अन्तिम 8मा स्थान पक्का गरेको हो। वेस्ट इन्डिजको यो लगातार तेस्रो जित हो। ब्रायन लारा क्रिकेट एकाडेमीमा 150 रनको लक्ष्य पछ्याउने क्रममा न्युजिल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाएर 136 रन मात्रै बनाउन सक्यो। त्यसअघि न्युजिल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको वेस्ट इन्डिजले निर्धारित ओभरमा 9 विकेट गुमाएर 149 रन बनाएको थियो। समूह बीमा 6 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको वेस्ट इन्डिजले अब समूहको अन्तिम खेल अफगानिस्तानसँग खेल्नेछ। पहिलो खेलमा अफगानिस्तानसँग हार बेहोर्दै अङ्कविहीन रहेको न्युजिल्यान्डले अब युगाण्डा र पपुवा न्युगिनीसँग खेल्न बाँकी छ। वेस्ट इन्डिज र पपुवा न्युगिनीसँग खेल्न बाँकी रहेको अफगानिस्तान 4 अङ्कसहित दोस्रो स्थानमा छ।
यसैबीच आयोजक अमेरिकालाई हराउँदै इन्डिया T20 विश्वकप क्रिकेटको सुपर 8मा प्रवेश गरेको छ। न्यूयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गैराती भएको समूह 1 को खेलमा इन्डियाले घरेलु टोली अमेरिकामाथि 7 विकेटको जित निकाल्यो। 111 रनको लक्ष्य इन्डियाले 18 ओभर 2 बलमा पूरा गर्यो। त्यसअघि इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको अमेरिकाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 110 रन बनाएको थियो। घरेलु टोलीका लागि नीतिश कुमारले 27 रन जोड्नु बाहेक अन्यले राम्रो स्कोर जोड्न सकेनन्। यो नतिजासँगै इन्डिया एक खेल अगावै 6 अङ्कका साथ समूह 1 को शीर्ष स्थानमा रहँदै सुपर 8मा पुगेको हो। अमेरिका भने 3 खेलबाट 4 अङ्कका साथ दोस्रो स्थानमा छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।